सत्ययुगमा विदर्भ नगरीमा स्वयंजित नामक राजा सुखपूर्वक राज्य गर्दथे। ती ऋषितुल्य थिए। उनको राज्यमा एकजना सुमित्र नामका कृषक थिए। किसानकी पत्नीको नाम जयश्री थियो। उनी अत्यन्तै पतिव्रता थिइन्। एकपटक वर्षा ऋतुमा खेतीको काममा व्यस्त रहेका बेला ती रजस्वला भइन्। उनले आफू नछुने भएको त थाहा पाइन्, तर त्यसलाई वास्ता नगरी उनी आफ्नो काममा लागिरहिन्। छोइ छिटो पनि यादै गरिनन्। समय बित्दै गयो। आयु पूर्ण भएपछि ती दुवै मृत्युवरण गर्न पुगे। अर्को जन्ममा रजोवती हुँदा नियम र मान्यतालाई पालना नगरेकाले जयश्रीले कुकुर्नी भएर र परसरेकी स्त्रीलाई सम्पर्कमा आउनाले सुमित्रले गोरु भएर जन्मनु पर्यो। वास्तवमा ऋतुदोषबाहेक ती दुवैको अरू केही अपराध र पाप कर्म गरेका थिएनन्। उनीहरूलाई पूर्वजन्मका समस्त विवरणहरूको सम्झना थियो। संयोगले ती दुवै कुकुर्नी र गोरुका रूपमा आफ्नै छोरो सुचित्रका घरमा बस्न थाले। उनीहरूको छोरो धर्मात्मा थियो। ऊ शास्त्रीय मर्यादालाई पालना गर्नुका साथै समस्त जीवजन्तुमा समेत दयाभाव राख्दथ्यो। एकपटक आफ्ना पिताको श्राद्धका दिन उसले ब्राह्मण भोजनका लागि ब्राह्मणहरूलाई निमन्त्रणा गरेको थियो र उसकी पत्नी उक्त प्रयोजनका लागि अनेक परिकार तयार गर्न व्यस्त थिइन्। त्यसै समयमा उसकी स्त्री कुनै काम विशेषले भान्साबाट बाहिरिएको अवसरमा एउटा सर्पले भान्साघरमा प्रवेश गर्यो र पायस पकाएको भाँडोमा विष वमन गरेर अलप भयो। उता कुकुर्नीको रूपमा ढोकामा बसेकी सुचित्रकी आमाले त्यो घटनालाई निहालिरहेकी थिइन्। आफ्ना छोरा बुहारीलाई ब्रह्म हत्याको पापबाट जोगाउन त्यस कुकुर्नीले बुहारी भान्सामा फर्केर आएपछि उसले देख्दा देख्दै त्यस खीरको भाँडोमा मुख गाडिदिई। सुचित्राकी पत्नी चन्द्रावतीले कुकुर्नीको त्यो कृत्य देख्न सकिनन् र उनले चुलोबाट बल्दै गरेको दाउरो झिकेर त्यस कुकुर्नीलाई हिर्काइन्। कुटाई र पोलाइबाट तिलमिलाएको त्यो कुकुर्नी यताउता कराउँदै कुद्न थाली। सम्पूर्ण पकाएका खानेकुराहरू फ्यालेर सुचित्रकी पत्नीले पुनः खाद्य सामग्री तयार गरी ब्राह्मण भोजन गराई। ब्राह्मणहरू आशीर्वाद प्रदान गर्दै ती जोइपोइसित बिदाबारी भई आआफ्नो गन्तव्यतर्फ लागे। उता दिनभरि व्यस्त रहँदा र कुकुर्नीको कृत्य सम्झिँदै त्यस दिन कुकुर्नीलाई खान पनि दिएनन् भने गोरुलाई पनि घाँस हाल्न बिर्सिए। राति भोक र प्यासले व्याकुल भए त्यो कुकुर्नीको गोरुका रूपमा रहेका आफ्ना पति सामु गई बिलौना गर्न थालिन्, हे स्वामी, आज म असाध्यै भोकाएकी छु। हुन त मेरो छोराले सधैँ मलाई बोलाएर खानेकुरा दिने गर्थ्यो, तर सम्झँदा पनि सम्झिएन। आज त छोरा बुहारीलाई ब्राह्मणहरूको दोष नलागोस्, ब्रह्म हत्याको दोष नलागोस् भनेर मैले विषयुक्त भोजनमा जुठो हालेकोले वास्तविकता नबुझी बुहारीले मलाई बेसरी कुटिन्। पत्नीको यस्तो कुरा सुनेर पति गोरु रूपी पतिले भने, हे भद्रे, तेरा पापका कारणले म पनि आज यस योनिमा जन्मन पुगेँ अनि भारी बोक्दा बोक्दै हत्तु हैरान भइसकेँ। आज त अझ बढी भारी बोक्नु परेकाले मेरो कम्मरै भाँचिएको छ। अझ मैले यस्तो अवस्थामा समेत आज दिनभरि हलो जोत्नु पर्यो। कार्यव्यस्तताले हो कि किन हो, आज मलाई घाँसपात समेत दिएको छैन छोराले। बिचरा उसले हामीलाई चिनेको छैन। हाम्रो लागि गरेको आजको श्राद्ध पनि हाम्रो अपकार भएकाले निष्फल हुने भयो। यो कुरा उसलाई थाहा नै छैन। भने उता सुचित धर्मात्मा थियो। ऊ पशु बोलीलाई पनि बुझ्ने गर्दथ्यो। उसले कुकुर्नी र गोरुको संवादलाई प्रष्ट सुन्यो र ती दुई त आफ्ना बाबुआमा भएको थाहा पायो। त्यसपछि सर्वप्रथम उसले दुवैसित क्षमा याचना गर्दै पेटभरि खान दियो अनि मातापिताको दुःख निवारणको उपाय पत्ता लगाउन ऊ वनतर्फ प्रस्थान गर्यो। वनमा गएर ऋषिहरूसँग जिज्ञासा राख्यो, मेरा मातापिता कुन कुन कर्मका कारणले यस्तो नीच योनिमा प्राप्त भएका हुन् र अब कसरी उहाँहरूले छुटकारा पाउन सक्नुहुनेछ भनी ऋषिलाई सोध्यो। किसान पुत्र सुचित्रका जिज्ञासालाई सुनेपछि ऋषि समूहमा व्यापक चिन्तन मनन भयो। अन्त्यमा तीमध्ये एकजना सर्वतका नामक ऋषिले सर्वात्मा नामक ऋषिले हे भद्र, तिमी आफ्ना मातापिताको मुक्तिका निमित्त पत्नी सहित भई ऋषि पञ्चमीको व्रत लेऊ र त्यसको फल आफ्ना मातापितालाई अर्पण गरिदेऊ। भदौ महिनाको शुक्ल पक्षको पञ्चमीका दिन शुद्ध आचरण गरी मध्याह्नकालमा नदीको पवित्र जलमा स्नान गर्नु र नयाँ रेशमी लुगा लगाएर अरुन्धतीसहित ऋषिहरूको पूजा गर्नु। ऋषिका यस्ता आज्ञा प्राप्त गरेपछि सुचित्रा आफ्नो घर फर्कियो र आफ्नी पत्नीसहित विधि विधानपूर्वक पूजा र व्रत गर्यो। यसको पुण्य मातापितालाई समर्पण गरेपछि ती दुवै पशु योनिबाट मुक्त भए। त्यसैले जुन स्त्रीले श्रद्धापूर्वक ऋषि पञ्चमीको व्रत लिने गर्दछिन् ती समस्त सांसारिक सुखलाई भोग गरी अन्य अनन्तकालमा वैकुण्ठ पुग्दछिन्। जुन स्त्रीले रजस्वला हुँदा घर नित्य कर्ममा संलग्न हुने गर्दछिन् तिनले नरक जानु पर्दछ, किनकि पूर्वजन्ममा वृतासुरको वधको परिणामले इन्द्रलाई ब्रह्म हत्याको महान पाप लागेको थियो। त्यस समय ब्रह्माजीले इन्द्रमाथि कृपा गर्दै त्यस पापलाई चार स्थानमा बाँडे। पहिलो अग्निमा धुवाँ मिश्रित प्रथम ज्वालामा, दोस्रो नदीमा वर्षाकालको गाँज र मैलोयुक्त पानी र तेस्रो पर्वतमा जहाँ लस्सेदार वृक्ष उत्पन्न हुन्छन् र चौथो स्त्रीमा रजस्वला अर्थात् मासिक धर्ममा। स्त्रीमा रहेको यही ब्रह्म हत्याको दोष निवारण गर्न प्रत्येक स्त्रीले ऋषि पञ्चमीको व्रत गर्नु अनिवार्य छ। यस ऋषि पञ्चमी पर्वमा व्रतालु महिलाहरूले नदी, ताल, पोखरी लगायतका जलाशयमा 365वटा दतिवनले दाँत माझेर चोखो माटो, तिल र गोबरलाई स्नान गर्ने गरेर चोखो वस्त्र लगाएर मध्याह्नमा अरुन्धती सहित सप्तऋषिको षोडशोपचार विधिले पूजा गरी ब्राह्मणलाई दान दक्षिणा दिने र कर्कलाको तरकारी बनाई एकसाथ खाना खाने गर्दछन्। ऋषिहरूको पूजा गर्दा विवाहित महिलाहरूले अटल सौभाग्यका लागि सौभाग्य सूचक चुरा, धागो, सिन्दुर, पोते पनि चढाउँछन्। यसरी स्नान गरेपछि अरुन्धती सहित सप्तऋषिहरूका कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ पूजा गर्नाले महिलाको रजोदोष लगायत अन्य सबै दोष नाश भई यस लोकमा समृद्धि प्राप्त हुने र परलोकमा मुक्ति मिल्ने भविष्योत्तर नामक पुराणमा उल्लेख गरिएको छ। ऋषि पूजापछि नाचगान तथा भजन कीर्तन गरेमा तीजको व्रत पूर्ण हुन्छ भन्ने धार्मिक मान्यता छ। रजस्वला हुन सुरु भइसकेका महिलाहरूले रजस्वला हुँदा आफूबाट केही गल्ती या अमर्यादित क्रियाकलाप भएको भए ती कुराहरूको शुद्धाशुद्धिका लागि पूजा अर्चना गर्ने दिन यो रूपमा नै ऋषि पञ्चमीलाई लिने गरिन्छ।